धन्यवाद सबैलाई, जय मसीह। र विशेष गरिकन परमेश्वरलाई धेरै धन्यवाद होस्। आज नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डलीको 16औं वर्ष पुरा भएर 17औं वर्षमा प्रवेश गरेको खुसियालीमा हामी सबैजना यहाँ एउटा उत्सव मनाउन भेला भइरहेका छौँ। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि यो नेपाल बहुसांस्कृतिक मण्डली सुरु भएको दिनदेखि आज 17औं वर्षमा पाइला टेकेको समयसम्म हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको विश्वसनीयता, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको प्रेम, उहाँको आशीर्वाद, उहाँको अभिषेक, साथै हाम्रो आदरणीय गुरुबा रेभरेन्ड डाक्टर स्टिफन सुवरी भट्टराईज्यू, गुरुआमा ज्योति भट्टराई लगायत सम्पूर्ण नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली परिवारको विश्वासयोग्यता, इमान्दारिता, आज्ञाकारितालाई स्वर्गबाट परमेश्वरले कदर गरिकन आज हामी सबैजना मिलेर नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीसँग हामी यो उत्सव मनाउने अवसर पाएका छौँ। कति खुसीको कुरा हो। परमेश्वरले आजभन्दा 17 वर्ष अगाडि हाम्रो आदरणीय गुरुबालाई दर्शन दिनुभयो। हितोपदेश 29:18 भने जस्तै जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छ, परालिन्छ। अनि परमेश्वरले उहाँलाई दर्शन दिनुभयो। अघि नै हामीले सुनिसक्यौँ किन नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीको नामकरण भयो भनेर। परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, किनभने हाम्रो परमेश्वर सबै जातिका परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सबै जातिका परमेश्वर हुनुहुन्छ। कालोको परमेश्वर हुनुहुन्छ, गोरोको परमेश्वर हुनुहुन्छ, हामी गाउँ गोरोको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई दर्शन दिनुभयो र प्रभुले दिनुभएको दर्शनलाई उहाँसँगै गुरुआमा र मण्डली परिवार जो सुरुका 7 जनाले साथ दिनुभयो र त्यो साथ, त्यो प्रार्थना, त्यो उत्साहको कारणले गर्दा आज हामीले यो अवसर मनाउन पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि म विशेष गरिकन हाम्रो आदरणीय गुरुबा, उहाँ मेरो असल मित्र हुनुहुन्छ। यो मण्डली सुरु गर्नुभन्दा अगाडिदेखिकै हाम्रो मित्रता हो है। उहाँसँगको मेरो सम्बन्ध, घनिष्ठता, कहिलेकाहीँ हामी झगडा पनि गर्छौँ, फेरि झगडा गर्छौँ भने कुस्ती खेल्छ भन्नु होला है, त्यस्तो होइन, छलफल भन्ने चलन छ अहिले। इसाईहरूको लाई झगडा भन्दैन, छलफल भन्छ कि है। हामी दाजुभाइ जस्तै हौँ, हामी सँगै खायौँ, कतिचोटि सँगै हिँड्यौँ र मण्डली सुरु गर्नुभन्दा अगाडिदेखिकै उहाँसँगको म मेरो परिवारको एउटा राम्रो सम्बन्ध, हाम्रो मण्डलीको राम्रो सम्बन्ध छ र परमेश्वरले उहाँलाई यो दर्शन दिएर सुरु गर्नुभयो। त्यस कारणले गर्दा उहाँ सँगसँगै म पनि खुसी छु, एकदमै खुसी छु, आनन्दित छु, किनकि यसरी हामीले उत्सव मनाउँदै जाँदाखेरि हाम्रो परमेश्वर झन् खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो 17औं वर्ष प्रवेश गरेको अवसरमा हाम्रो जीवनदिनी मण्डलीको तर्फबाट, हाम्रो बेथेस्दा बाइबल कलेजको तर्फबाट, जसलाई सुरु गर्नको लागि उहाँ फाउन्डर बोर्ड मेम्बर्स हुनुहुन्छ, र हाम्रो गुड न्युज एफएम प्रणालीको तर्फबाट र गुड न्युज एफएमको हाम्रो अर्को शाखा रेडियो पोखरामा छ, सिटी पोखरा एफएमको तर्फबाट, साथै हाम्रो वर्ड अफ होप नेपालको तर्फबाट यहाँहरूलाई मोरी मोरी मेट्रिक टन बधाई छ। परमेश्वरले आउने दिनहरूमा यहाँहरूले गर्दै गरेको कामहरूमा अझ उन्नति प्रगति गराउँदै परमेश्वरको महिमा हुँदै जाओस्। मलाई अघि एकदमै आशिष भएको कुरा उहाँले प्रेरितको पुस्तक 20:24 भन्दै हुनुहुन्थ्यो कि यहाँ उहाँहरूको मण्डली, उहाँहरूको मात्रै भन्दिनँ म त, यो त हाम्रो मण्डली, अनि हाम्रो मण्डली हो। किन हामी प्रभु येशूका हौँ भने मण्डली व्यक्तिको हुँदैन। अघि हामीले वचनबाट पनि सुनिसकेका छौँ, मण्डली एउटा व्यक्तिको हुँदैन, मण्डली चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको हुन्छ।
अनि हामी सबै येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डली चाहिँ अब डाक्टर स्टिफनको मात्रै होइन, उहाँको परिवारको मात्रै होइन, यो हाम्रो पनि हो। आमेन। त्यस कारणले गर्दा हामी एकदमै खुसी छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि मण्डलीको उद्देश्य चेला बनाउने, सुसमाचार प्रचार गर्ने र परमेश्वरको महिमा गर्ने। हाम्रो प्रभुले खोज्नु भएको कुरा त्यति हो। र यही प्रसङ्गमा म एउटा पद चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। फेरि पास्टरले बाइबल खोलेन भने नै अप्ठ्यारो होला। पद मात्रै भन्छु तर म व्याख्या गर्दिनँ। उहाँले मलाई भन्नुहुँदै गर्दाखेरि मैले यो शुभकामना सन्देशमा नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीलाई परमेश्वरको वचनबाट कुन कुराहरू बताउँ, अनि पवित्र आत्मा परमेश्वरले मलाई हिब्रू 12:1-3 पद दिनुभएको छ। यो चाहिँ तपाईँहरूको लागि जीवनमा धेरै, त्योभन्दा अगाडि पावलले फिलिपीको पुस्तकमा भन्नुभयो जस्तै अब पास्ट is past, 17 वर्ष 16 वर्ष बित्यो। अब परमेश्वरले जबसम्म नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीलाई यो धरतीमा राख्नुहुन्छ त्यो चाहिँ अगाडि छ। अनि यी कुराहरूलाई विचार गर्दै हिब्रूको लेखकले मण्डलीलाई यसरी उत्साह दिनुहुन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति आफूलाई निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ र पापीहरूलाई उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर, तिमीहरू शिथिल नहौ र हरेस नखाऊ। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो मण्डलीको उद्देश्य चाहिँ मान्छेलाई हेरेर प्रभुको काम गर्ने होइन। कतिजना प्रभुका जनहरू यो मण्डलीका सदस्यहरू हुनुहुन्छ। प्राय हाम्रो मण्डलीमा म भन्ने गर्छु, तपाईँहरू मण्डली आउनुहुन्छ भने मलाई हेरेर नआउनुहोस्। कहिलेकाहीँ मण्डलीमा के हुन्छ भने पास्टर मण्डलीमा छ भने शनिबारको दिन विश्वासी सबै आउँछन्, पास्टर छैन भने आदि नै आउँदैन है। धेरैचोटि मण्डलीमा विश्वासीहरू पास्टरको लागि आउँछन्। म भन्ने गर्छु, मलाई हेरेर नआउनुहोस्, मेरो लागि पनि नआउनुहोस्। यदि तपाईँ मण्डली आउनुहुन्छ, यदि प्रभुको सेवा गर्नुहुन्छ, प्रभुको काम गर्नुहुन्छ भने येशूलाई हेर्नुहोस्, जसले तपाईँको भविष्य निर्धारित गर्नुभएको छ। अनि म नेपाल बहुसांस्कृतिक मण्डलीलाई यही उत्साह दिन चाहन्छु, जुन दर्शन लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यो दर्शन पुरा गर्नको लागि सम्पूर्ण मण्डलीले येशूलाई हेर्नुहोस्, जो चाहिँ हाम्रो विजेता हुनुहुन्छ, जो हाम्रो सफलता हुनुहुन्छ, जो हाम्रो आशा हुनुहुन्छ, जो हाम्रो भरोसा हुनुहुन्छ। फेरि पनि मेरो र मेरो परिवारको तर्फबाट यहाँहरूलाई एकदम मेट्रिक टन बधाई छ। परमेश्वरले आउने दिनहरूमा अब 25औं वर्षको वार्षिक उत्सव अझ योभन्दा ठुलो हाङकुकमा मात्र होइन सोल्टीमै मनाउनु भयो। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।